त्यसपछि लगभग अब ठिकै छ, बिहा गर्ने भन्ने किसिमको कुरा पनि भयो।
हजुर।
अनि त्यो भइसकेपछि अब मैले पनि एकदम माया गर्थेँ। अनि त्यसपछि अब उसले पनि माया गरिरहेको थियो। अब त्यसपछि बिहा गर्ने भनेर अब त्यस्तै नै प्लानिङ एउटा भएको थियो।
हजुर।
अनि अब म पनि अब विभिन्न काममा को सिलसिलामा अब कहिले कता हुन्थेँ, कहिले कता हुन्थेँ। अब यो क्षेत्रमा धेरै नै दुःख गरेको मान्छे, अब स्पोर्ट बाईदेखि लाइट बाईदेखि अब लाइटम्यानदेखि धेरै म समय काम गरेँ। अनि अब बाबुआमाको अब त्यो पहिला त्योभन्दा अगाडि अगाडि चाहिँ अब बिहा गर्छु भन्ने किसिमले कुरा कन्फर्म थियो। अनि पछि गएर अब के भयो कसो भयो त्यो त थाहा भएन। त्यस्तो भइसकेपछि श्वेता गिरी।
नाम चाहिँ के हो उहाँको भन्नु? ए, श्वेता गिरी।
हजुर।
हजुर, अनि?
अनि त्यसपछि उसले पढिरहेको थियो। अनि उसले के भन्यो भन्दाखेरि अब म त अनि मैले बिहा गराउनु त भन्ने कुरा गरेपछि उहाँले के भन्नुभयो भन्दाखेरि अब मागेर मात्रै बाबुआमाले भनेपछि मात्रै जाने हो भन्ने किसिमको कुरा गरेपछि ल म माग्न आउँछु नि त भन्ने कुरा गरेँ। त्यही हो, अब काठमाडौँमा अथवा घर रहन्छ, घर टाढा रहेछ अथवा त्यस्तै कुराहरू गर्नुभयो। अब अनि त्यसपछि त्यस्तै त्यस्तै भन्नुभयो उहाँहरूले होइन। अब त्यही भएर अब आर्थिक अवस्थामा पनि कमजोर रहेछ भन्नुभयो। अब मेरो फेरि आर्थिक अवस्था कमजोरै थियो, किनभने म एउटा धेरै नै पीडित हो। जति म हँसाएर हिँड्छु उति नै मेरो पीडा धेरै छ, किनभने म एउटा 12 वर्षको उमेरबाट बाबुआमा सबै त्यागेर परिवारबाट छुटिएर एउटा एक्लै हुर्केको एउटा बच्चा हो। अनि त्यो कारणले गर्दाखेरि म आफ्नो फिल्डमा लागेपछि अब धेरै नै मेरो विरोधमा उत्रिनु भयो र त्यहाँपछि फ्यामिलीबाट कलाकारिता सपोर्ट नगरेर अनि तपाईँको फ्यामिलीबाट पनि मलाई तिरस्कार गर्नुभयो।
ए, तपाईँको कलाकारिता सपोर्ट भएन है?
अनि त्यसपछि म घर छोड्न बाध्य भएँ र 12 वर्षको उमेरबाट नै म एक्लो यात्रा मेरो सुरु भएको हो। त्यसपछि कसैको साथ सपोर्ट मैले पाइनँ। अहिले पनि मेरो विपक्षमा हुनुहुन्छ दाई।
अहिले त तपाईँ बिस्तारै नाम चल्दै गएको छ, सिरियलहरूमा पनि देखिनु भएको छ, विभिन्न म्युजिक भिडियोहरूमा पनि देखिनु भएको छ। परिवारका मान्छेहरूसँग अहिले फोन गरेर केही भन्नुहुन्न तपाईँलाई? कोहीसँग चाहिँ अहिले बुवा मम्मी कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ?
बुवा मम्मी घरमै बस्नुहुन्छ, अस्ति भर्खर जापान गएर आउनुभएको, अब जाने आउने गर्नुहुन्छ, बस्नुहुन्छ।
मम्मी?
बुवा र मम्मी जानुभयो।
ए।
अनि काम गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि अब मेरो त फिल्मतिर पहिल्यैदेखि काम गर्ने सोख, गीत गाउने सोख थियो हेर्नुहोस्। त्यसपछि म आएँ। अनि आएपछि उहाँले महिनाको 5000 रुपियाँ पैसा दिन्छु भनेर मलाई त्यो फिल्ममा काममा लगाउनु भयो। अनि काममा लगाइसकेपछि अनि फिल्म सकिने निर्देशक एवं पहिलाका नायक उहाँले ल्याउनु भयो।
सुरज भने निर्देशक हो?
अनि
पुरा नाम भनिदिनु न, दर्शकहरूले चिन्ने गरी।
सुरज आरडी भन्नुहुन्छ उहाँलाई, भुल भए माफ गर, थुप्रै चलचित्रको निर्माता पनि नायक पनि हो।
हजुर। हजुर।
त्यसपछि फिल्मभरि काम गरिसकेपछि 5000को ठाउँमा 500 रुपियाँ पैसा मैले पाएँ।
जम्मा
500 रुपियाँ चाहिँ दिनुभयो,
500ले के गर्ने, मोबाइल फोनमा कुराकानी गर्नु पनि पुग्दैन।
पुग्दैन। अनि त्यसपछि मलाई त्यसरी नै तपाईँको धेरैले मलाई अत्याचार गर्नुभयो। अनि त्यसपछि तपाईँको त्यो गरिसकेपछि फिल्म सकिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि अब काम सिद्धियो, तिमी गाउँ फर्केर जाऊ भन्ने कुरा गर्नुभयो। अनि दाइ अब म काठमाडौँमा के गर्नु भनेर आएको मान्छे, अब गाउँ त कसरी फर्किन सक्छु र अब भनेर भनेको। अनि त्यहाँबाट अब खोइ मैले त अब अरू नै काम भयो भने मलाई मिलाइदिनु न भनेको। अब अरू त मैले मान्छे चिनेको छैन, अब यही लाइनमा हो। तर पनि अब एउटा माया गर्ने मान्छेबाट पनि त्यो मैले पाएँ होइन। अनि त्यसपछि अहिले भयो।
अहिले त उहाँको त बिहे भइसक्यो होला होइन?
त्यसपछि मैले फोन धम्काएँ, तिमीलाई पाइनँ भने म त्यहीँ कोसीमा फरालेर मर्छु भनेर भने, झुन्डिएर मर्छु पनि।
अहिले त तपाईँहरूको फोन हुन्छ के? त्यसो भन्दा के भन्नुभयो उहाँले भन्नु त? तपाईँले अघि के सीमा फालेर मर्छु भन्नु के भन्नु?
जेसुकै गर भनेर भनिन्। अनि त्यसपछि अब धेरै मैले अब एकदम तनाव भयो अनि पीडा भयो। अनि तिमीलाई त मैले अब तिमी बिना
त्यो दिन त तपाईँ सुत्नै सक्नु भएन होला, रुनु भयो।
धेरै रोएँ म, धेरै आँसु बगाएँ, धेरै रोएँ। अब केही पनि विकल्प लागेन, अब के गर्ने, लास्टमा गएर अब सुसाइडसम्म गर्नको आयो। अनि पछि बिस्तारै फेरि आफूले कन्ट्रोल गरेँ। अब लाइफमा मरेर त केही हुँदैन, अब किनभने एउटा अगाडि बढ्ने तयारी मैले गरिरहेको छु, जुन पीडामा रहेर पनि आफू रात दिन रोएर भए पनि दर्शकहरूलाई हँसाइरहेको छु होइन। र अब अलिकति सहज वातावरण हुँदैछ। अब अहिले पनि एउटा पीडामा म रमाइरहेको छु। हुन त मान्छेहरूले अब यो चार्ली एकदम हाइफाई अब स्टार यहाँ त्यहाँ भनिरहनु भएको हुन्छ, तर बाहिर जो मान्छेले हँसाउँछ त्यो मान्छे आफू कहिले पनि हाँस्न सक्दैन।
रियल लाइफमा।
हजारौँ पीडाहरूभित्र मनमा राखेर हँसाउनु परेको छ, हाँस्नु परेको छ होइन। अब
दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग तिलक कार्की हुनुहुन्छ, जो पछिल्लो समय नेपाली चार्ली भनेर पनि चर्चा कमाइरहनु भएको छ।
आज हामी एउटा फरक सन्दर्भ र विषयवस्तुमा रहेर कुराकानी गर्न गइरहेका छौँ। तिलक कार्की जो नेपाली चार्ली भनेर विभिन्न सिरियलहरूमा खेल्दै आउनुभएको छ र हामी साथीभाइसित पनि एकदमै रमाइलो व्यङ्ग्यात्मक प्रहरहरू गर्ने, चुट्किलाहरू भन्ने लगायतका कुराहरू गर्दा साँच्चै यो मान्छे एकदमै सुखी रहेछ, एकदमै हँस्यौली ठट्यौली पाराको रहेछ भन्ने हामीले अनुमान गर्थ्यौँ। तर आज बिहानै मात्रै तिलकजीले मलाई फोन गर्नुभयो र उहाँले भन्नुभयो, सर म बाहिर अरूलाई हँसाउँछु तर म भित्रभित्रै रोइरहेको छु। मेरो पनि एउटा प्रेम कहानी छ, जीवन कहानी छ। हुन त मलाई त्यति भन्न मन त लागेको थिएन, तर तपाईँहरू जस्ता साथीहरूलाई भन्दा चाहिँ मेरो मनै हलुङ्गो हुन्छ भनेर आज म भन्छु सर भनेर उहाँले मलाई फोन गरिसके पछाडि आज खास के कुरा रहेछ, त्यस्तो के घटना रहेछ जसले तिलक कार्कीलाई बाहिर हाँसे पनि भित्रभित्र पटक पटक रुवाइरहेको छ, यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग तिलक कार्की नेपाली चार्ली जोडिनु भएको छ। अब ढिला नगरिकन हामी उहाँसँग कुराकानी गर्छौँ र तपाईँहरूले देखिरहनु भएको छ तिलकजी हँसाउनुहुन्छ, तर आज हामीले देखिरहँदा उहाँको आँखा पनि रसाइरहेका छन्, टिलपिल टिलपिल भइरहेको छ। अब हामी चाहिँ खास कुराकानी के हो, त्यो कस्तो कहानी हो, कस्तो दुःखको कहानी हो त, अथवा जीवन सङ्घर्षका पाटाहरू के के भए अथवा यहाँसम्म आउनको लागि के के गर्नुभयो, यिनै सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। सुरुमा चाहिँ म तिलकजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तिलकजी यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, सन्चै छ।
जाडो जाडो छ, कस्तो अनुभव भइरहेछ यता?
चिसो छ, चिसो चिसो मौसममा चिसो चिसो मौसम चलिरहेछ, अब जाडै छ।
तपाईँ त आज हँसिलो मान्छे, अलिकति निराश हताश अथवा अलिकति आँखा पनि रसाइरहेका छन्, अलि दुःखी देखिनु भएको छ। तपाईँको आज कहानी भन्दै गर्दा तपाईँलाई अलिकति छटपटी पीडा त पक्कै भएको छ होला होइन?
एकदमै पीडामा छु म। अब धेरै समय पीडामा बिताएँ, त्यो पनि अब पहिलाभन्दा अहिले त धेरै अलिकति पब्लिकमा पनि चिन्नुहुन्छ, अलिकति पपुलर पनि भइरहेको छु हुन त, तर पनि
हजुर, आफ्नै जीवन कहानी छ है।
आफ्नै जीवन कहानी।
भनेपछि त्यो कहानीको बारेमा बताइदिनुहोस् न तिलकजी, खास कस्तो कहानी हो? के तपाईँको कुनै प्रेम सम्बन्ध थियो, प्रेमिकाले छोडेर गयो तपाईँको अवस्था देखेर, अथवा के हो, अलिकति दर्शकहरूलाई बुझ्ने गरी भनिदिनुहोस् न।
एकजना प्रेमिका हुनुहुन्थ्यो र लगभग लगभग 5-7 वर्ष अगाडिकै कुरा हो।
हजुर हजुर।
अनि त्यसपछि अब यो हाम्रो फोनमै कुरा भएर लभ परेको थियो र उहाँको घर चाहिँ उता सिन्धुपाल्चोक भन्ने ठाउँमा हो।
5-7 वर्ष अगाडि भन्नाले तपाईँ कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर?
म त्यतिखेर त्यही 21-22 थिएँ।
ए 22 वर्ष जति हुनुहुन्थ्यो। हजुर हजुर हजुर
त्यसपछि हामी त अब 4-5 वर्ष जति त हाम्रो कन्टिन्यू कन्ट्याक्ट भइरह्यो, भेटघाट पनि भयो।
हजुर
अनि त्यसपछि लगभग लगभग अब ठिकै छ, बिहा गर्ने भन्ने किसिमको कुरा पनि भयो।
हजुर
अनि त्यो भइसकेपछि अब मैले पनि एकदम माया गर्थेँ। अनि त्यसपछि अब उसले पनि माया गरिरहेको थियो। अब त्यसपछि बिहा गर्ने भनेर अब त्यस्तै नै प्लानिङ एउटा भएको थियो।
हजुर।
अनि अब म पनि अब विभिन्न काममा को सिलसिलामा अब कहिले कता हुन्थेँ, कहिले कता हुन्थेँ। अब यो क्षेत्रमा धेरै नै दुःख गरेको मान्छे, अब स्पोर्ट बाईदेखि लाइट बाईदेखि अब लाइटम्यानदेखि धेरै म समय काम गरेँ।
कसरी भेट भयो भन्नुभयो तपाईँले उहाँसँग?
अचानक फोनमा कुराकानी भएको थियो।
ए त्यो त्यस्तै कल आयो होइन, ब्लक कल जस्तो।
अनि अनि त्यसपछि अब को बोल्नुभयो भन्दा भन्दै अब पछि कुरा भयो।
हजुर, सामिप्यता बढ्यो होइन, रेगुलर कल हुन थाल्यो।
भइसकेपछि अनि पछि लगभग लगभग 2-4 महिना फोनमा कुरा भयो। अनि फोनमा कुरा भएपछि भेटौँ नि त भन्ने कुरा भएपछि त्यो हनुमान ढोकानिर म गएँ काठमाडौँको, अनि त्यहाँ भेट भएको थियो।
हजुर हजुर।
अनि भेट भएपछि कन्टिन्यू कुरा भयो 4-5 वर्षसम्म। त्यसपछि के भयो भन्दाखेरि बिहा गरौँ त भन्ने कुरा मैले पछि राखेँ। अनि त्यो कुरा राखेपछि उहाँले के भन्नुभयो भन्दाखेरि अब त म लभ गरेर आउँदिनँ, अब माग्न आयो भने मात्रै आउँछु भन्ने कुरा गर्नु। अनि अब बाबुआमाको अब त्यो पहिला त्योभन्दा अगाडि अगाडि चाहिँ अब त बिहा गर्छु भन्ने किसिमले कुरा कन्फर्म थियो। अनि पछि गएर अब के भयो कसो भयो त्यो त थाहा भएन। अनि त्यस्तो भइसकेपछि सोहिता गिरी, हजुर।
नाम चाहिँ के हो उहाँको भन्नु? ए श्वेता गिरी। हजुर। अनि
अनि त्यसपछि ऊ पढिरहेको थियो। अनि उसले के भन्यो भन्दाखेरि अब म त अनि मैले बिहा गराउनु त भन्ने कुरा गरेपछि उहाँले के भन्नुभयो भन्दाखेरि अब मागेर मात्रै बाबुआमाले भनेपछि मात्रै जाने हो भन्ने किसिमको कुरा गरेपछि ल म माग्न आउँछु नि त भन्ने कुरा गरेँ। अनि त्यसपछि उहाँले फेरि लोकेसन पनि बताउनु भयो। अनि उहाँको घर जानलाई अनि म यताबाट काठमाडौँबाट गएँ, उता दोलालघाटमा एउटा गीतको सुटिङ थियो, त्यो सुटिङ सकेर बेलुका उतै बस्ने गरेर जाने अनि कुराकानी गरेर आउनु पर्ला भनेको। त्यो रातमी तपाईँको अब रात 2 बजीसम्म सुटिङ भएर जान सम्भव भएन। नभएपछि काठमाडौँ फर्केर भोलिपल्ट उहाँको लोकेसन भनेपछि त्यहाँको गाडी चढेर अनि म त्यहाँ गएँ। अनि गएपछि उहाँको घरमा गएर पनि म एक रात बसेँ।
ए अँ।
अनि बाबुआमाले घर कहाँ हो भनेर सोध्नुभयो, मेरो घर बागलुङ हो भने मैले। अनि अब त्यति टाढा रहेछ, अब छोरी अब ठिकै छ, अब हामीले त दिन सक्दैनौँ भन्ने किसिमको कुरा पनि गर्नुभयो।
अँ।
अनि त्यसपछि अब बाबुआमाले नदिने जस्तो कुरा गर्नुभयो। अनि नदिने जस्तो कुरा गरिसकेपछि अनि म फर्किएँ। अब उसले पनि ठिकै छ, बाबुआमाको मर्जी बिना म केही पनि गर्दिनँ भन्ने कुरा गर्नुभयो। गऱ्यो अब त्यत्रो समय उ गरेर पनि। अनि त्यसपछि अब
कति पटक भेटघाट भयो तपाईँहरूको?
भयो, धेरैचोटि नै भयो, 5-7 चोटि भेट भइरहन्थ्यो।
हो?
ऊ पनि काठमाडौँ आइरहने, सबै कुरा भयो, भविष्यको कुरा,
माया पिरतीका सबै कुराहरू भए, सम्बन्धका कुराहरू पनि भए?
माया प्रेम सम्बन्ध सबै भएको थियो।
हजुर।
त्यसपछि अब पछि बिहा गर्ने भनेर उसले मलाई पनि ल 2-4 वर्ष ढुक्क हुनु, त्यहाँपछि हामी बिहा गर्ने भनेर पनि सल्लाह भएको थियो। अनि त्यसपछि पछि गएर अब उहाँले छोड्नुभयो। त्यसपछि मैले अब धेरै प्रयास गरेँ सम्झाउनलाई पनि, पटक पटक फोन गरेँ, त्यस्तो कुरा नगर, अब जिन्दगी भन्ने यस्तो यस्तो हो, माया प्रेम भनेको संसारमा सब थोक मिल्न सक्छ, तर साँचो माया भनेको पाउन गाह्रो हुन्छ। मैले पनि तिमीलाई माया गरिसकेपछि अब भोलि म अरूसँग पनि खुसी हुन सक्दिनँ, अब जिन्दगीभरि नै एउटा इगो रहिरहन्छ, पीडा हुन्छ होइन, अब कसैलाई पीडा दिनु भनेको पनि राम्रो कुरा होइन भनेर पनि पटक पटक सम्झाएँ। अब फोनमा पनि त्यति कुरा मिलेन। अनि त्यसपछि पहिलो प्रेम नै हो।
तपाईँको पहिलो प्रेम हो?
त्यसपछि मैले लगभग लगभग प्रेम गरिनँ, म एकदमै पीडामै रहेँ धेरै समय। अब
पहिलो प्रेममै धोका खाएपछि एकदमै निराश हुनुहुन्छ, रुन मन लाग्छ है?
हजुर हजुर धेरै रोएँ, धेरै रोएँ, पटक पटक रोएँ। अब रुँदा रुँदै अहिले आँसु नै सकिए जस्तो फिल हुन्छ। अब एकान्तमा बसेर धेरै नै रोएँ। अब त्यही हो, आफ्नो पीडा आफूसँग थियो, अब साथ सपोर्ट कसैको पनि भएन, पाएन। अनि त्यसपछि उहाँको मम्मीले पनि के भन्नु भन्दाखेरि ठिक छ बाबु, अब हामीले छोरी दिन सक्दैनौँ, फेरि अब आवेशमा आएर त्यस्तो नराम्रो चाहिँ नगर्नु होला होइन, अब आएर अब यस्तो धम्काउने सम्काउने त गर्नुहुन्न होला, नगर्नु होला, यस्तो नराम्रो कामहरू नगर्नु होला भनेर पठाउनु भयो। अनि त्यहाँबाट फर्किसकेपछि पटक पटक अनि मैले उसलाई सम्झाएँ, अनि त्यो गरेँ, अनि सम्झाउँदा पनि मानेन। अनि त्यसपछि
के थियो चार्लीजी, अरू कारण पनि थिए कि उहाँहरूको तपाईँको केही टाढा मात्रै होइन अथवा आर्थिक अवस्था तपाईँको कमजोर भन्ने पनि कुरा भयो कि अथवा के भयो त्यो कारणले उहाँहरूले दिन सक्नु हुँदैन भनेर भन्नुभयो?
त्यही हो, अब काठमाडौँमा अथवा घर रहन्छ, घर टाढा रहेछ अथवा त्यस्तै कुराहरू गर्नुभयो। अब अनि त्यसपछि त्यस्तै त्यस्तै भन्नुभयो उहाँहरूले होइन। अब त्यही भएर अब आर्थिक अवस्थामा पनि कमजोर रहेछ भन्नुभयो। अब मेरो फेरि आर्थिक अवस्था कमजोरै थियो, किनभने म एउटा धेरै नै पीडित हो। जति म हँसाएर हिँड्छु उति नै मेरो पीडा धेरै छ, किनभने म एउटा 12 वर्षको उमेरबाट बाबुआमा सबै त्यागेर परिवारबाट छुटिएर एउटा एक्लै हुर्केको एउटा बच्चा हो।
ए अँ, तपाईँको परिवारतिर म जान चाहेको थिएँ। कतिजना हुनुहुन्छ तपाईँको परिवारमा? तपाईँ चाहिँ कुन छोरा अथवा भनौँ न त्यो हुन्छ नि, त्यो हो। अनि त्यसपछि कसरी सङ्घर्ष गर्दै जानुभयो अलिकति बताइदिनुहोस् त।
म घरको माइलो छोरा हो।
हजुर। कति परिवारमा हुनुहुन्छ तपाईँ?
अनि अब परिवारमा मेरो एकजना दाइ अनि एकजना भाउजू, एकजना भाइ, एकजना बुहारी हुनुहुन्छ। अनि 8जना।
मान्छे कतिजना? 7-8 जना? हजुर।
अनि अब दुइटा दिदीको त बिहा भइहाल्यो। अनि त्यसपछि तपाईँको बुवा मम्मी चाहिँ गाउँतिरै हुनुहुन्छ, अनि अब अरू सबै जापानमा छन्। बाबुआमा पनि जापान जाने आउने गर्नुहुन्छ।
ए।
त्यो भएर म चाहिँ तपाईँको बच्चैदेखि अब एउटा गीत गाएर एउटा देशकै निमित्त केही गरौँ भन्ने एउटा मेरो सोच बोकेको व्यक्तित्व पनि हो। अनि त्यो कारणले गर्दाखेरि म आफ्नो फिल्डमा लागेपछि अब धेरै नै मेरो विरोधमा उत्रिनु भयो र त्यहाँपछि फ्यामिलीबाट कलाकारिता सपोर्ट नगरेर अनि तपाईँको फ्यामिलीबाट पनि मलाई तिरस्कार गर्नुभयो।
ए, तपाईँको कलाकारिता सपोर्ट भएन है?
अनि त्यसपछि म घर छोड्न बाध्य भएँ र 12 वर्षको उमेरबाट नै म एक्लो यात्रा मेरो सुरु भएको हो। त्यसपछि कसैको साथ सपोर्ट मैले पाइनँ। अहिले पनि मेरो विपक्षमा हुनुहुन्छ दाई।
अहिले त तपाईँ बिस्तारै नाम चल्दै गएको छ, सिरियलहरूमा देखिनु भएको छ, विभिन्न म्युजिक भिडियोहरूमा पनि देखिनु भएको छ। परिवारका मान्छेहरूसँग अहिले फोन गरेर केही भन्नुहुन्न तपाईँलाई? कोहीसँग छैन? अहिले बुवा मम्मी कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ
बुवा मम्मी घरमै बस्नुहुन्छ, अस्ति भर्खर जापान गएर आउनुभएको, अब जाने आउने गर्नुहुन्छ, बस्नुहुन्छ।
मम्मी?
बुवा र मम्मी जानुभयो
बुवा मम्मीले पनि फोन गर्नुहुन्न तपाईँलाई?
गर्नुहुन्न, बुवा मम्मीले नि गर्नुहुन्न।
दुःख आफ्नै बुवा मम्मीले पनि त्यसो गर्दा त साँच्चै मलाई पनि भन्दा कस्तो म पनि अकमकाइरहेको छु।
अनि त्यही त नि, अब बुवा मम्मीले पनि गर्नुहुन्न, अनि दाइले जापानबाट फोन गरेर धम्काउनुहुन्छ मलाई, अँ त खाते होस् अनि तैँले केही गर्न सक्दैनस्, तेरो यत्तिकै गरेर जिन्दगी जान्छ भनेर थर्काउनुहुन्छ, रक्सी खाएर फोन गर्नुहुन्छ मलाई।
दुःख लाग्छ है। ए जापानबाट?
हजुर, जापानबाट पनि फोन गर्नुहुन्छ। अब दिदीहरूले पनि त्यस्तै वास्तै गर्नुहुन्न, अब ठिक छ यो मान्छे केही गर्न सक्दैन भन्ने किसिमको प्रतिक्रिया गरेर कोहीबाट पनि मैले सपोर्ट छैन। अहिले दिदीहरू पनि अब एकदमै भिआइपी हुनुहुन्छ, अनि मामाहरू पनि बिजनेसम्यानहरू हुनुहुन्छ, उहाँहरूले पनि अब त्यस्तै त्यस्तै गर्नुभयो र सबैबाट तिरस्कार पाएको व्यक्तित्व हो। अनि त्यही भएर अब एक्लै दुःख गरिरहेको छु अहिले पनि। अब बिस्तारै अलिकति सहज वातावरण हुँदैछ। अहिले पनि एक्लै हो म, एउटा 12 वर्षबाट अहिलेसम्म मैले एक्लै जिन्दगी बिताएँ। अनि अब कोही छैन आफ्नो भनेको अब यही दर्शकहरू होइन, जनताहरू दर्शकहरू नै मेरो त्यही हो, जहाँ हँसाउन पुगिरहेको हुन्छु त्यहाँ उहाँहरू हुनुहुन्छ।
हिजो सङ्घर्ष गर्दै गर्दाको क्षण र आज अलिअलि भने पनि नाम चलिरहेको छ, त्यो हुँदा कतिको सन्तुष्ट मिल्छ अथवा कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
आज एकदमै खुसी लागिरहेको छ, किनभने हिजो यति दुःख थियो। अब काठमाडौँमा कतिचोटि अब भात खान नपाएर पनि भोकभोकै हिँड्नु पऱ्यो, कतिचोटि अब घरबेटीले घरबाट निकालिदिएर पनि अब रोडमा सुत्यो। अब एक दिन भएको छ त म
त्यस्तो पनि भएको छ? अलिकति बताइदिनुहोस् त, कहिले कस्तो कसरी भयो त्यो?
अहिलेभन्दा तपाईँको 8-10 वर्ष अगाडि काठमाडौँ जब आएँ, अनि आएपछि तपाईँको सुरज दाईले अब एउटा फिल्म, त्यो पहिलो फिल्म भुल भए माफ गर भन्ने चलचित्रमा मैले काम गरेको थिएँ।
ए
अनि काम गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि अब मेरो त फिल्मतिर पहिल्यैदेखि काम गर्ने सोख, गीत गाउने सोख थियो हेर्नुहोस्। त्यसपछि म आएँ, अनि आएपछि उहाँले महिनाको 5000 रुपियाँ पैसा दिन्छु भनेर मलाई त्यो फिल्ममा काममा लगाउनु भयो। अनि काममा लगाइसकेपछि अनि फिल्म सकिने निर्देशक एवं पहिलाका नायक उहाँले ल्याउनु भयो।
सुरज भने निर्देशक हो?
अनि
पुरा नाम भनिदिनु न दर्शकहरूले चिन्ने गरी।
सुरज आरडी भन्नुहुन्छ उहाँलाई, भुल भए माफ गर थुप्रै चलचित्रको निर्माता पनि नायक पनि हो।
हजुर हजुर हजुर।
त्यसपछि फिल्मभरि काम गरिसकेपछि 5000को ठाउँमा 500 रुपियाँ पैसा मैले पाएँ।
जम्मा
500 रुपियाँ चाहिँ दिनुभयो,
500ले के गर्ने, मोबाइल फोनमा कुराकानी गर्नु पनि पुग्दैन।
पुग्दैन। अनि त्यसपछि मलाई त्यसरी नै तपाईँको धेरैले मलाई अत्याचार गर्नुभयो। अनि त्यसपछि तपाईँको त्यो गरिसकेपछि फिल्म सकिसकेपछि उहाँले के भन्नुभयो भन्दाखेरि अब काम सिद्धियो, तिमी गाउँ फर्केर जाऊ भन्ने कुरा गर्नुभयो। अनि दाइ अब म काठमाडौँमा के गर्नु भनेर आएको मान्छे, अब गाउँ त कसरी फर्किन सक्छु र अब भनेर भनेको। अनि त्यहाँबाट अब खै मैले त अब अरू नै काम भयो भने मलाई मिलाइदिनु न भनेको, अब अरू त मैले मान्छे चिनेको छैन, अब यही लाइनमा हो, अब मैले के गर्न सक्दिनँ भनेपछि अनि म काठमाडौँमा पहिला चाहिँ घर बनाउनेमा काम गर्थेँ।
ए अँ ए पहिला घर बनाउने पनि काम गर्नुभयो तपाईँ?
अनि घर बनाउनेमा ज्यामी काम गर्थेँ। अनि
कति समय गर्नुभयो तिलकजी त्यो काम चाहिँ?
गरेँ मैले त्यहाँ तपाईँको 1 वर्ष जति ज्यामी काम गरेँ।
ए हजुर।
अनि त्यहाँ बसी सीतापाइलामा सिमेन्टीको भारी बोक्ने काम गरेँ।
ए ए ए अँ दुःख त थुप्रै गर्नुभएको रहेछ तपाईँले।
अनि 1 वर्ष जति सिमेन्टी बोकेँ। अनि त्यसपछि माथि टोखामा बङ्गुरको दाना साना बोक्ने ओसार्ने काम मैले गरेको हुँ। अनि त्यसपछि त्यो बङ्गुर फार्ममा काम गरेर पनि 2-3 वर्ष काम गरेर मलाई पैसा दिनु भएन, पैसा नदिकन त्यत्तिकै निकालिदिनु भयो।
हजुर। ओ
अनि त्यसपछि तपाईँको अनि त्यो भएर अनि घरबेटीले भाडा दिन नसकेर अनि घरबेटीले सामान सामान फ्याँकिदिनु भयो।
ए कहाँ बस्नुहुन्छ तपाईँ?
त्यो सीतापाइलामा बस्थेँ।
ए ए ए
फ्याँकिदिइसकेपछि त अब कहाँ जाने ठाउँ थिएन। अनि त्यही भएर मैले बाहिर रुखको जरा बिस्तारा लाएर सुतिरहेको थिएँ। अनि राति 1 बजीतिर पानी ठुलो परेछ कि परेर अनि बिउजिँदाखेरि त पानीले सबै भिजिरहेको थियो। त्यसरी मैले धेरै दुःख गरेर अहिले चाहिँ अब जे होस् रुमबाट तिर्न यताउता मलाई पुगिरहेको छ। अब साधारण हजुर चिन्नुहुन्छ, हजुर म्युजिक भिडियोबाट पनि अलिअलि दिनुहुन्छ खर्च।
अलि चिनिरहनु भएको छ, दर्शकहरूले पनि माया गर्दै जानुभएको छ।
त्यसरी नै मैले उ गरिरहेको छु। 1 रुपियाँ पैसा कसैको साथ सपोर्ट छैन। अब अहिले पनि अब यो चार्लीको क्यारेक्टरको लागि अब ड्रेसहरू मेन्टेन यताउता गर्न अब अलिअलि खर्च जुटाउँदैछु। बिस्तारै यो क्यारेक्टरलाई मैले अगाडि उ गर्न लाग्छु। त्यही भएर लाइफमा अब धेरै दुःख गरियो। अब त्यो भएर मलाई लाइफमा एउटा यति पीडामा म हुन्छु, एउटा होइन बाबुआमा परिवारबाट त एउटा बच्चैदेखि एउटा तिरस्कार पाएँ, एउटा पीडा पाएँ होइन। तर पनि अब एउटा माया गर्ने मान्छेबाट पनि त्यो मैले पाएँ होइन। अनि त्यसपछि अहिले भयो।
अहिले त उहाँको त बिहे भइसक्यो होला होइन?
त्यसपछि मैले फोन धम्काएँ, तिमीलाई पाइनँ भने म त्यहीँ कोसीमा फरालेर मर्छु भनेर भने, झुन्डिएर मर्छु पनि।
अहिले त तपाईँहरूको फोन हुन्छ के? त्यसो भन्दा के भन्नुभयो उहाँले? भन्नु त तपाईँले अघि केसीमा फालेर मर्छु भन्नु के भन्नु?
जेसुकै गर भनेर भनिन्। अनि त्यसपछि अब धेरै मैले अब एकदम तनाव भयो अनि पीडा भयो। अनि तिमीलाई त मैले अब तिमी बिना
त्यो दिन त तपाईँ सुत्नै सक्नु भएन होला, रुनु भयो।
धेरै रोएँ म, धेरै आँसु बगाएँ, धेरै रोएँ। अब केही पनि विकल्प लागेन, अब के गर्ने, लास्टमा गएर अब सुसाइडसम्म गर्नको आयो। अनि पछि बिस्तारै फेरि आफूले कन्ट्रोल गरेँ। अब लाइफमा मरेर त केही हुँदैन। अब यत्रो समाजबाट एउटा तिरस्कार पाएको व्यक्ति, एउटा पीडा पाएको व्यक्ति एउटा केही गर्नु छ, केही गर्नुपर्छ भन्ने तरिकाले बिस्तारै गरेँ। अनि धेरै समय रोएँ। त्यसपछि पछि उहाँ सम्पर्कविहीन हुनुभयो। अनि घर त देखाएको थिएँ, अब घर एक दुईचोटि जान्छु भन्ने पनि सोचिरहेको थिएँ। फेरि गएर नि के भन्लान् कसो भन्लान्।
हो, पटक पटक अब किन होइन टर्चर दिनु, उहाँको आफ्नै लाइफ होला।
हजुर
अहिले त उहाँले बिहाबारी पनि गरिसक्नुभयो होला, केही अहिले फोन सम्पर्क हुन्छ र?
गरिसक्नु छैन, अहिले छैन, अहिले गरिसक्नु भयो होला।
हुँदैन। ठिकै छ।
त्यहाँपछि
अब प्रेम भनेको सच्चा होइन नियतले गरिन्छ भन्ने कुरा हुन्छ। कतिपय परिस्थिति बाध्यता होला, छुट्नुपर्ने हुन्छ। प्रेम भयो भन्दामा बिहा हुनैपर्छ भन्ने पनि नहोला होइन, कतिपयको जिन्दगीमा त्यस्तो पनि हुन्छ। ठिकै छ, यसलाई यही स्वीकार गर्दै अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तिलकजी, तपाईँले यति धेरै दुःखको सङ्घर्षको कहानी सुनाउनु भयो। अब तपाईँले नेपाली चार्ली भनेर आफूलाई चिनाइरहँदा नेपाली चार्ली भन्ने मुभी पनि बनाउँदै हुनुहुन्छ, सम्भवतः छिटै बन्ला, बनोस्, हाम्रो शुभकामना छ। र अब दर्शकहरूलाई अन्त्यमा आउँदै गर्दा के भन्नुहुन्छ तपाईँ? अब आगामी योजना तपाईँको के छ? अलिकति दर्शकहरूलाई सरस्वती राखिदिनु होला अनि हामी छुट्टिन्छौँ।
अब त्यही हो, बिस्तारै अगाडि बढिरहेको छु र
तपाईँको स्टोरीबाट मानिसहरूले एउटा त कुरा त सिक्यो होला नि, जतिसुकै दुःख कष्ट हन्डर अपमान सहेर भए पनि अगाडि बढ्यो भने बिस्तारै सफलता मिल्दै जानेछ। हुनसक्छ भोलि तिलक कार्की नेपाली चार्ली भनेर नचिन्ने कोही पनि मानिस नहोला होइन, त्यो दिन पनि आउला, तपाईँ सङ्घर्ष गर्दै जानुहोला। केही छ दर्शकहरूलाई अन्त्यमा केही भन्नुपर्ने?
अब माया गरिदिनु भएको छ, साथ सपोर्ट माया गरिदिनु होला म भन्न चाहन्छु। किनभने एउटा अगाडि बढ्ने तयारी मैले गरिरहेको छु, जुन पीडामा रहेर पनि आफू रात दिन रोएर भए पनि दर्शकहरूलाई हँसाइरहेको छु होइन। र अब अलिकति सहज वातावरण हुँदैछ। अब अहिले पनि एउटा पीडामा म रमाइरहेको छु। हुन त मान्छेहरूले अब यो चार्ली एकदम हाइफाई अब स्टार यहाँ त्यहाँ भनिरहनु भएको हुन्छ, तर बाहिर जो मान्छेले हँसाउँछ त्यो मान्छे आफू कहिले पनि हाँस्न सक्दैन।
रियल लाइफमा
हजारौँ पीडाहरूभित्र मनमा राखेर हँसाउनु परेको छ, हाँस्नु परेको छ होइन। अब यस्तै हो, त्यही भएर अब माया गरिदिनु भएको छ, माया गरिदिनु होला भन्न चाहन्छु।
दर्शकहरूको निरन्तर साथ सपोर्ट आगामी दिनमा पनि यसरी नै रहिरहोस् भन्ने चाहनुहुन्छ होइन त?
हजुर हजुर
हस्, धन्यवाद तिलकजी यो महत्त्वपूर्ण समय संवादको लागि र तपाईँको यो कहानी सुन्यौँ हामी पनि, हाम्रो पनि आँखा रसाए र यो दुःख कष्ट अरू मानिसलाई चाहिँ नहोस् हामी यही कामना गरौँ। अहिले पनि छुट्टिन्छौँ है त। हस्, धन्यवाद।
हजुर, हस्, नमस्कार।